हामी चाहिँ अहिले यहीँ एलफको नुक रेस्टुरेन्टमा ब्रेकफास्ट गर्न आएको छौँ। अहिले चाहिँ हामी यो सिकाली मन्दिरमा आइपुग्यौँ।
पिरो बनाउनु कि?
पिरो ठिक्क राखि। अहिले चाहिँ हामी यहाँ ससा आइपुग्यौँ। नमस्ते नमस्ते।
स्टाइलहरूले पनि कपी गर्न सकौँ भन्ने
हाम्रो चाहिँ यहाँ खाना आइसक्यो। अनि यो एक बाह्र यमरीको अपरेसन। गुड मर्निङ अनि नमस्कार फ्रम काठमाडौँ। अनि हाम्रो रुमको भ्यू चाहिँ यस्तो छ। अनि भ्यू हेर्दै यत्तिकै बसिरहेको थियौँ। अब चाहिँ ब्रेकफास्ट गर्न जान पनि लागेको। हामी चाहिँ अहिले यहीँ एलफको नुक रेस्टुरेन्टमा ब्रेकफास्ट गर्न आएको छौँ। Let's see के के अफर गर्छ नुकले। हनी पनि, honey comb only for display अरे। यता रहेछ खाने चाहिँ। म पनि खान मिल्छ कि क्या भनेको। Grill sausage. हुन्छ ल। सानो सानो है मिनी प्यानकेक फेभरेट मेरो होइन। Parsley potato.
पहिला चाहिँ पटेटो थियो नि,
हुन्छ समोसा रहेछ, सानो होला हो, मिनी समोसा देखेको थियौ पहिला? भने मिनी समोसा। पोखा अलिकति आँट्छ, अलिकति ट्राई गरौँ न, मिठो हुन्छ नि।
भोलि आलु पराठा छ है ब्रेकफास्टमा। सेफले भन्नु, आलु पराठा र भाजी।
हामी चाहिँ यहाँ बसेर खाइरहेको थियौँ अनि अलमोस्ट खाइ पनि सक्यौँ। अनि यहाँनिर चाहिँ कस्तो राम्रो आर्ट देख्यौँ। अनि नेपाली हल्क, अनि यहाँनिर बेहुला बेहुली पछाडिबाट हेरिरहनु भएको छ हल्कजीले। अनि यहाँ यस्तो, यहाँ चाहिँ सबै कस्तो राम्रो राम्रो खालको। अहिले चाहिँ हामी रुमबाट यहाँ इनड्राइभ बोलाएर चाहिँ हामी सिकाली टेम्पल जाँदैछौँ। अनि यहाँ राइट साइडतिर चाहिँ धरारा देखिरहेछ, तर क्यामेरामा चाहिँ देखिएन। अनि सिकाली टेम्पल पुग्न चाहिँ हामीलाई लाग्छ होला कति, आधा घन्टा जति लाग्छ होला। हरियाली चौर भएको ठाउँ है, अनि त्यही भएर चाहिँ हामी घुम्न निस्केको। Let's see कस्तो छ। अहिले चाहिँ पुरै हामी चाहिँ गाउँमा आइपुग्यौँ, काठमाडौँदेखि बाहिर निस्केर। ललितपुर पर्दो रहेछ यो, खोकना पर्दो रहेछ। यो चाहिँ मिल रहेछ, हरियाली। अनि घाम नि लागेको छैन, धन्न पानी नि परेको चाहिँ छैन, नत्र त हामी निस्किने बित्तिकै प्रायः पानी परिहाल्छ। गाईबस्तु चरिरहेको छ।
पुगेको हो ऊ त्यहीँ रहेछ त।
हजुर।
ए आइपुगेकै त रहेछ त।
त्यही एउटा
मन्दिर त आइपुग्यौँ हामी। हरियाली ठाउँ के छ जस्तो छ
ए, के छ अरे त नेवारहरूको छ कि
नेवारहरूको भोज।
हो।
के देख्न आए जस्तो भएको।
त्यही त। अहिले चाहिँ हामी यो सिकाली मन्दिरमा आइपुग्यौँ, तर यहाँनिर भोज चल्दैछ जस्तो छ। पानी नै छिट्याउन थालिहाल्यो। अनि छाता छैन हामीसँग अहिलेसम्म है, पानी परेकै थिएन हामी त। हरियाली चाहिँ हरियाली रहेछ, तर के फङ्सन चलिरहेछ। बाटो त पुरै हिलो छ जस्तो छ। कस्तो हरियाली छ यो ठाउँ चाहिँ, तर धेरै टाढा भयो। 40 मिनट लगाएर आयौँ हामीले, 800 जति तिरेर आएको मात्र। के छ यहाँनिर चाहिँ? बाजे बजू बस्नु भएको छ। बाजे बजूको के होला सायद। ल अहिले चाहिँ पानी पुरै पर्न थालेको अवस्था। अब यहीँ ओत लाग्नुपर्छ होला। अनि के रहेछ यो बुझ्नु पर्यो। अब यहाँ हामीलाई वेट गरिरहनु पर्ने चाहिँ के हो, आउँदा आउँदै कि बाटोमा पर्नु होइन। अब गाडीसम्म जान पनि लाइक छिट्याएको पनि थिएन। पानी चाहिँ अहिले दरै पर्यो, गाह्रो भयो, हामीलाई वेट गरिरहेको हुन्छ। अब यो रह्यो भने चाहिँ ट्याक्सीसम्म जाने भनेको कतिखेर रहन्छ थाहा छैन। अनि यहाँ चाहिँ हामी यो यता गफ गर्दै फङ्सन हेर्दै बसिरहेछौँ। के अरे जङ्कु भन्ने रिचुअल्स भइरहेको रहेछ। के हुँदा पो अरे भन त एकचोटि। अघि हामीले गफ गऱ्यौँ यहाँ,
यसमा चाहिँ नेवारी समुदायको हजुरबुबाहरू 77 years 7 month 7 daysको हुनुभएपछि हजुरबुवा र हजुरआमा दुवैजनाको चाहिँ पूजा गरिने रहेछ।
पूजा गर्ने रहेछ।
हजुर, यसमा
ए त्यहाँ बसिरहनु भएको छ हजुरबा चाहिँ। हजुरआमा नि हुनुहुन्थ्यो अघि, कता उठ्नुभयो? यो चाहिँ अनि I think हाम्रो 84 वर्ष पुगेपछि पूजा गरे जस्तै होला, हुनुपर्छ I guess, like we guess.
84 पूजा गरे जस्तै होला, हुनुपर्छ है। Not sure.
अनि ठिकै छ, पानी परे पनि यहाँनिर नयाँ कल्चरल है, अब नयाँ कुरा अब हामीलाई चाहिँ थाहा भयो भनौँ न।
नयाँ कुरा थाहा पाइयो यहाँ आएर।
पानी पर्नुको अब अर्को रमाइलो पार्ट। मलाई खुब मनपर्छ नि यो बाइक, युएसमा नि पाउनाले पाउँछ बुलेट। हाम्रो ट्याक्सी चाहिँ त्यहाँ छ। अब अहिले चाहिँ पानी हल्का रह्यो, तर कहाँबाट जाने? हामी चाहिँ निस्केको हो यहाँबाट। हिलो भयो नि बाटो, यो बाटो पुरै पानी पानी भयो। कस्तो दामी रुख क्या यहाँ बिचमा, राम्रो रुख है यो बिचमा टक्क।
खरीको बोटो नि हो।
खरीको बोटो यो। ओके, राम्रो छ यो ठाउँमा, अलिक नजिक हुनेलाई अनि बाइकहरू हुनेलाई चाहिँ, तर हामी ट्याक्सी चढ्नेलाई चाहिँ अलिक टाढा, महँगो। हाम्रो इनड्राइभकै दाइलाई राखेको थियौँ हामीले चाहिँ आधी घन्टा जतिमा कृतिपुर जाने भनेर। घाम लाग्यो हेर न फेरि हामी हिँडेपछि अब
दुश्मनी छ क्या हामीसँग,
खोइ घाम लाग्यो अहिले चाहिँ। अब
घरमा धान रोप्ने बेलामा घुम्न हिँडेको भनेर।
चटपटे खाने? चटपटे खाइदिउँ अब, यहाँनिर आइहाल्यौँ होइन। यहाँ चाहिँ चटपटे पनि रहेछ, let's try. चटपटे बन्छ दिदी?
बन्छ भाइ।
खाइदिउँ न। कतिको बन्छ एक ठाउँ?
यो राखेर बनाइदिउँ 70को।
हुन्छ, मिठो कसरी हुन्छ बनाइदिनु न। बस न।
यहाँ जुका लाग्दैन है चौरमा, के लाग्छ?
जुका त अहिलेसम्म देखेको छैन, मान्छे लागेको छैन, मान्छे हिँड्दै हुन्छ दिनकै अब।
हो। यो अलिक सिजनमा पानी नपर्दा त धेरै आउँछन् होला है मान्छेहरू घुम्न।
मान्छे आउँछ भाइ, शनिबार धेरै मान्छे हुन्छ, प्याक हुन्छ।
शनिबार धेरै नि।
पिरो बनाउनु कि ठिकै?
पिरो ठिक्क राखिदिनु। कसरी हो यो?
10को 3टा।
10को 3टा। त्यो चाहिँ कलर। डोडा राखिदिनुहोस् ल। हस्। हामी चाहिँ यहाँबाट अब हिँडेको, चटपटे पनि खायौँ अनि राम्रै छ यो ठाउँ, हरियाली छ। तर त्यही हो, अलिक नजिक हुनु भए राम्रो हुन्थ्यो। यत्रो टाढा 40 मिनट लगाएर आएर चाहिँ तीमाथि पानी परिदिँदा चाहिँ अलिक खल्लो हुँदो रहेछ, बट ठिकै छ। काठमाडौँ चाहिँ यहाँदेखि यो भिरदेखि राइटपट्टि पर्दो रहेछ। अनि यहाँ हाम्रो इनड्राइभकै दाइले पो भन्नुभयो, त्यो काठमाडौँबाट चाहिँ सबै पानी जाने खोल्सो टाइपको खोलो चाहिँ यहाँबाट रहेछ, सबै पानी भेला भएर जाने चाहिँ यहाँबाट जाँदो रहेछ। अनि
यसको एन्सियन्ट स्टोरी चाहिँ म भन्छु तपाईँहरूलाई होइन।
कस्तो रहेछ?
पहिला काठमाडौँ चाहिँ अब जमेको, अब वरिपरि पहाडले घेरेको ठाउँ छ नि त अहिले पनि है। अनि पहिला चाहिँ काठमाडौँमा चाहिँ पानी जमेर ताल थियो। अनि पछिबाट मञ्जुश्री भगवान्ले चाहिँ त्यो काठमाडौँको पानी त्यो पहाड फोडेर पानी बगाएपछि चाहिँ यहाँको पानी सबै बगेर गएपछि चाहिँ बल्ल मान्छेहरूले यसलाई चाहिँ रेसिडेन्सियल प्लेस बनाएको हो भनेर चाहिँ भन्छ।
भ्याली भनेपछि यो कटारा चाहिँ पठाएको पानी।
यहाँनिर चाहिँ चट्टान छ, चट्टान काटेर पखाएको खाएको भनेर भन्छ कि।
झोलुङ्गे पुल नै रहेछ त्यहाँ, सानो हिलो हिलो पो रहेछ त हौ। यही बाटो पर्दो रहेछ। अनि दाइले चाहिँ त्यही भएर उताबाट हिँड्दै आउनु, म पारी हुन्छु भनेर यहाँ ओह्रालो दिनुभयो। खतरा रहेछ नि त, खतरा रहेछ नि त अनि नि है। यो चाहिँ पुरै चट्टान थियो अरे, अनि यो काटेर चाहिँ यो पानी काठमाडौँको बाहिर निस्किने बनाएको भन्ने एन्सेन्ट स्टोरी रहेछ। मञ्जुश्री भगवान्ले चाहिँ पोखरीको पानी है अनि निकालेर त्यहाँ रेसिडेन्सियल प्लेस बनाउनु भयो भन्ने खतरा लाग्यो मलाई चाहिँ। हामीलाई चाहिँ खतरा लाग्यो, मलाई चाहिँ अझै खतरा लाग्यो है। त्यो चट्टान काटेको क्या देखिरहेछ नि, त्यो चट्टान हेर्नु नि, त्यो पुरै काटेको जस्तो पुरै देखिन्छ नि त त्यो।
बिचमा फोरेको टाइपको। कति पुरानो हो पनि यो झोलुङ्गे, लास्टै हलिरह है।
तर मलाई पनि झोलुङ्गे चाहिँ डरै लागेर आयो कि।
हाम्रो इनड्राइभको दाइलाई धन्यवाद है, रोकेर भनिदिनु भयो।
मलाई थाहा थिएन, मलाई
अब हामीलाई, मलाई त थाहै थिएन, यो स्टोरीै थाहा थिएन।
स्टोरी थाहा थियो तर ठाउँ थाहा थिएन मलाई।
ए मलाई त स्टोरीै थाहा थिएन यार। धन्न त्यति चाहिँ भनिदिनु भयो है हामीलाई। यो ठाउँै घुम्न आउँदो रहेछन् अरू है। हामीलाई बाटोमा टक्क पर्दा दाइले भनेर रोकिदिनु भयो। ल दाइलाई धेरै धेरै धन्यवाद। राम्रो ठाउँ रहेछ नि, खोल्छ त खतरा रहेछ नि त त्यो उयो त, पुल पनि डेन्जर रहेछ।
त्यही त कस्तो डेन्जर रहेछ हौ।
मलाई त्यो कथै थाहा थिएन, यता उसलाई चाहिँ थाहा रहेछ, ठाउँ चाहिँ थाहा थिएन रहेछ।
त्यो ठाउँ चाहिँ थाहा थिएन मलाई।
ए ल यो पनि एउटा प्रगति भयो यता आएको, राम्रै ठाउँ देखियो, हेरियो।
अनि त्यो कस्तो ढुङ्गा काटेको त कस्तो देखिँदो रहेछ नि त।
अँ पुरै देख्दो रहेछ नि।
तरबारले काटेको है मञ्जुश्रीले।
अहिले चाहिँ हामी कृतिपुर छिर्दैछौँ। अब त आइपुग्न लाग्यौँ होला है दाइ, आइपुग्नै लाग्यौँ कृतिपुर। I mean Kirtipur चाहिँ आइपुग्यौँ, ससत्व चाहिँ आइपुग्न लाग्यौँ। अहिले चाहिँ हामी यहाँ ससा आइपुग्यौँ। नमस्ते नमस्ते।
एकजना नाम इन्ट्री गर्नुहोस् ल। हजुरको शुभ नाम भन्नुहोस्।
हुन्छ। गगन दाहाल।
नमस्ते, हजुरको शुभ नाम के भन्नुभयो?
गगन दाहाल।
यो हाम्रो लाइभ किचन, यहाँ चाहिँ हेर्दाखेरि पकाउनेहरू भाँडा यहीँ फुड आइटम्सहरू बनाइन्छ। यो चाहिँ स्पेसली यसरी अर्गनाइज गर्नुको कारण चाहिँ हाम्रो फुड स्टाइलहरूले पनि कपी गर्न सकुन् भन्ने हिसाबले चाहिँ यो गरेको।
ए होइन, अरूले चाहिँ लुकाउनुहुन्छ, तपाईँहरू चाहिँ देखाउनु हुँदो रहेछ। होइन, अरूले त किचनमा नछिर्नु, हाम्रो सेक्रेट रेसिपी छ भन्छ नि त।
यो चाहिँ हाम्रो चुलेर, यो चाहिँ हाम्रो ओल्ड ट्रेडिसन खुर्सानी सुकाउने।
सेक्रेट मसला।
सो अहिलेको न्यू जेनेरेसनको लागि चाहिँ सो पिस राखेको हो।
हजुर हजुर
अहिलेको न्यू जेनेरेसनको मान्छेहरूलाई थाहा हुँदैन, बच्चाहरूलाई। सो यो चाहिँ हाम्रो ओपन बार, जहाँ चाहिँ अहिले लोकल रक्सी सानोदेखि लिएर आउट अफ the बेभरेजेसहरू बनाइन्छ।
हजुर हजुर। हस्। तपाईँहरूकोमा त्यो लाइभ म्युजिक पनि हुन्थ्यो नि, त्यो चाहिँ के के बार हुन्छ अहिले?
हजुर, यो चाहिँ हाम्रो एभ्री विकेन्ड्सको फ्राइडे, स्याटरडे, सन्डे हुन्छ।
हुन्न होला नि?
3 बजीदेखि साँझको 8 बजीसम्म हुन्छ।
हुन्छ।
अहिले चाहिँ 3 बजीदेखि 5 बजीसम्म चाहिँ क्लासिकल म्युजिक फ्युजन हुन्छ।
हजुर।
फ्युजन सकेपछि चाहिँ लाइभ ब्यान्ड्सहरूले पर्फर्मेन्स गर्नुहुन्छ।
हस्।
यो चाहिँ हाम्रो मेन कोर्ट चाहिँ, जहाँबाट चाहिँ हजुर चारैतिर एक्सप्लोर गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मेन स्टेज, यो चाहिँ हाम्रो सिटिङ एरिया, यसलाई हामी फल्चा भन्छौँ।
हजुर। फल्चा भन्नुहुन्छ।
हजुर, उता चाहिँ हाम्रो ब्याम्बो हुक्का बनाउने स्टेसन।
ए ए
सो हजुरहरूले कता बस्नु प्रिफर गर्नुहुन्छ, अपस्टेयर्स, डाउनस्टेयर्स?
हामी चाहिँ यहाँ खाना अर्डर गरेर पर्खिरहेछौँ। हाम्रो चाहिँ यहाँ खाना आइसक्यो। अनि यो एक बाह्र चिकन छोइला, अनि आलु तामा, अनि यो के अरे योमरी चाकुको र खुवाको, अनि जुजु दही भइहाल्यो, अनि यो सुप।
यो मरी, यो चाकुको, यो खुवा।
अनि यहाँको बाहिरको भ्यू चाहिँ यस्तो छ। योमरीको अपरेसन। अनि अहिले चाहिँ भर्खर हाम्रो आलुवाला भन्दो रहेछ, त्यो नि आएको छ। अनि यो भुटन पनि आएको छ, खाइरहेछौँ, सबै मिठो छ। हाम्रो चाहिँ आजको लास्ट आइटम मोमो आइपुगेको छ, यो अचार। अनि we are enjoying. ब्याकग्राउन्डमा नेवार गाना बजिरहेको छ बिस्तारै। वेदर पनि पर्फेक्ट छ। हाम्रो चाहिँ यहाँ बिल पनि आएको थियो, अनि पे गरेर निस्किन लागेको थियौँ। गेस what, पानी पर्न थालेको अवस्था। यहाँ हामी 2 घन्टा जति बस्यौँ होला, पानी परेन, अब पानी पर्न थाल्यो। हामी चाहिँ यहाँबाट अब निस्किन लागेको, पानी नै परे पनि। पान खाने? पान खानु पर्यो।
पान कस्तो कस्तो बन्छ?
मिठा, जर्दा, सादा।
मिठा खाऊँ न। कस्तो दामी हेर भ्यू। वा, हामी चाहिँ यहाँबाट निस्केको अब खानासाना खायौँ, मिठो भयो सबै। मैले चाहिँ नि बाहिर अहिले पान बेच्नु हुँदो रहेछ एउटा डेजर्ट, अनि एउटा पान किने, मिठा पान 100 रुपियाँमा, दामी रहेछ। Let's try. अहिले चाहिँ हामी ससत्वबाट डाइरेक्ट होटेल आयौँ अनि रुम सर्भिस गरिदिनु भएछ, चट्ट मिलाइदिनु भएछ। हामीले त नत्र ढुट्टो पारेर छोडिदिएको हुन्छ सामान यताउता। अनि बाहिरको इभिनिङ भ्यू यस्तो छ, हल्का पानी परेर रह्यो, अहिले चाहिँ शीतल छ बाहिर। अनि thank you for watching. अनि यो भिडियो नि गर्नु पऱ्यो, लामो भयो होला। अनि if you haven't subscribe yet, please don't forget to subscribe. Bye bye, bye bye गर्दै।